लेख्यो, त्यो संविधान लेख्ने मौका पनि मैले पाएँ। संविधानमा हामीले अवस्थित भएपछि र यो चाहिँ अहिले चाहिँ कार्यान्वयनको अगाडि बढेको छ। त्यसले गर्दाखेरि भाषामा हामीले भन्ने गर्छौँ के अरे यो ज्याङ्रा भन्ने ठाउँमा च्याङ्रा लेखा छ, ज्याङ भनेको उत्तर, उत्तरको बाख्रा भनेको र च्याङ्रा लेखा छ। र यसलाई स्वयम्भू होइन, यसलाई र सिङमन भन्छ। लेख्न नजाने भए स्वयम्भू लेख्यो, तर सिङमन हो यसको। आज तामाङहरूले राखेको, तामाङहरूले बनाएको ठाउँ भएर सिङमनमा सिङमन भनेर हामीले भन्ने गर्छौँ। अहिले पनि मेरा बाजे, मेरो पुर्खाहरूले सबैले सिङमनको रूपमा मान्छ र खसर भन्छौँ, बौद्धनाथ भन्छन्। अब बौद्धनाथ पछि जोडेको बौद्ध हो, बौद्ध होइन कि बौद्ध धर्मीहरूले मानेको रे, हामी तामाङहरू बौद्ध धर्मी रहेछ। त्यसमा चाहिँ हामीले सिङमन खसर भन्छौँ। खसरलाई चाहिँ अहिले चाहिँ स्वयम्भू भनेर के अरे बौद्ध भनेर भनेको छ। त्यो वास्तवमा खसर हो। खसर सिङमनको गीत छ, सङ्गीत छ, सबै छ। त्यसले गर्दाखेरि गीत सङ्गीतलाई पनि भरिपूर्ण छ। यो चाहिँ वर्षले सबैलाई उत्साह र उमङ्ग जाओस् र तामाङ र समाजलाई अझै उत्तरोत्तर प्रगति कामना गर्छु र प्रत्येक नेपालीहरूलाई र म के अरे नेपालीहरूको पनि उत्तरोत्तर सुस्वास्थ्य होस् भनेर म शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।